सक्छौ सम्मान गरौँ, सक्दैनौ अपमान गर्ने अधिकार कसैलाई छैन। नमस्कार दाइ, स्वागत छ यहाँलाई।
नमस्कार,
नाम, ठेगाना, संस्था। अलिक चर्को।
म भीम विश्वकर्मा, नेपाल दलित मुक्ति सङ्गठनको केन्द्रीय तहमा रहेर काम गरिरहेको छु।
छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा भयो पटक पटक, तर मान्छेले चाहिँ विभेद गर्न छोडेन, किन होला दाइ?
यो छुवाछुत मुक्त राष्ट्र घोषणा सरकारले गर्यो होइन, त्यो अनुसारको सरकारले तयारी पनि गरिरहेको सन्दर्भ र परिवेश छैन। अर्को यो छुवाछुत किन घट्छ भन्ने सन्दर्भमा म तिनवटा कुरा चाहिँ विशेष गरी जोड गर्ने गरेको छु। एउटा मान्छेले पुरानो संस्कार संस्कृति आदि इत्यादिको नाममा अन्धविश्वासमा रहेर, कुसंस्कारमा रहेर, कुप्रथामा रहेर अलिक उमेर पाका भएका मान्छेहरूले विभेद गर्दै गरेको प्रचलन छ एउटा। अर्को तपाईँको चाहिँ अहिलेको युवाहरू जसलाई कानुन पनि थाहा छ, नियम पनि थाहा छ, विभेद गर्नुहुन्न भन्ने चेतना पनि छ, तर आपराधिक मानसिकताको कारणले गर्दाखेरि चाहिँ इन्सिडेन्टली यस्ता घटनाहरू घटाएका छन् दोस्रो कुरा। र तेस्रो कुरा भनेको तपाईँको चाहिँ कहिलेकाहीँ हेपाह प्रवृत्ति चाहिँ जब मान्छेको दिमागमा सवार हुन्छ नि, त्यति बेला चाहिँ त्यो ठ्याक्कै अपराध गर्छु भनेर त गर्दैन उसले, तर उसको भित्र रहेको प्रभुत्वशाली एउटा दृष्टिकोण र भावनाले गर्दाखेरि चाहिँ विभेदजन्य व्यवहार गरेको छ। तीन प्रकारले विभेदहरू आइरहेका छन् होइन। यसलाई न्यूनीकरण गर्नको निम्ति, निर्मूलीकरण गर्नको निम्ति फेरि आएर सरकारले घोषणा मात्र गरेर पुग्दैन कि, मात्र घोषणा मात्र गरिदियो कि यसको कुनै तयारी छैन।
जातको आधारमा विभेद गर्न पाइँदैन भनेर कानुन त पटक पटक बनिसकेको छ हैन, पहिल्यै पनि थियो एक किसिमको, तर पनि विभेद खेपिरहेछन्, अपराधीहरू उम्किरहेछन्, किन?
अब यसको लागि तपाईँ के छ भन्नुहुन्छ भने सरकारले एउटा ऐन लिएर आयो सरकारले होइन, त्यो ऐन लिएर आएपछि कानुन गर्ने तह हुन्छ नि। खास गरी तपाईँको चाहिँ जस्तो गाउँमा मान्छेहरू विभेद पर्छ, विभेद परिसकेपछि त्यसलाई चाहिँ पहिलो कुरो त गाउँमै थामथुम गरेर मिलाउने प्रयत्न गरिन्छ। हाम्रो नेपाली ट्रेन्ड पनि के छ भने मेलमिलापमा जाउँ भन्ने छ नि त। मेलमिलापमा जाउँ भन्ने नाउँमा अपराधलाई लुकाउने होइन, ढाकछोप गर्ने र अपराधीलाई तपाईँको चाहिँ प्रश्रय दिने जो हाम्रो सामाजिक मनोविज्ञान बनिरहेको छ नि निरन्तरताको, त्यसले पनि असर गरिरहेको छ हेर्नुहोस् होइन। अनि त्यसपछि आएर कता नै तपाईँको चाहिँ ऊ चाहिँ के अरे अब न्यायिक निकायमा आयो भने, जस्तो जिल्ला प्रहरी कार्यालयमा निवेदन हाल्न आयो भने, उजुरी हाल्न आयो भने त्यहीँ धेरै लफडाहरू छन् होइन, त्यहीँनिर तपाईँको दर्ता गर्नै अप्ठ्यारो हुने, दर्ता भएपछि उसले चाहे जस्तो अथवा कानुन भए जस्तो व्यवस्था अनुसारको दण्ड सजाय पनि कम हुने आदि इत्यादि कुराले गर्दाखेरि पनि तपाईँको चाहिँ ऐन आए तापनि ऐनको कार्यान्वयन गर्ने तह गतिलो नभएको कारणले गर्दाखेरि त्यो पीडकहरूले चाहिँ अथवा अपराधीहरूले चाहिँ आफूलाई मजै भयो जस्तो, आफूलाई अनुकूल भयो जस्तो होइन, आफूलाई अलिकति प्रश्रय पाए जस्तो र पीडित पक्षले चाहिँ न्याय नपाए जस्तो भएको कारणले गर्दाखेरि यो अपराध दिन प्रतिदिन बढ्दो देखिएको छ। नम्बर एक। नम्बर दुई कुरा के भन्नुहुन्छ भने यो छिनाझम्टी चाहिँ अब उत्कर्षमा पुगेको छ क्या। हिजो कानुन थिएन, ऐन थिएन, मान्छेले कानुन उपचार खोज्दैन थियो नि त। कानुन छैन, ऐन छैन, के बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने होइन, हाम्रो न्याय दिने ठाउँ त छैन भन्ने थियो भने आज प्रष्ट व्यवस्था के छ भन्नुहुन्छ भने कसैले निजी वा सार्वजनिक ठाउँमा जातको कारणले विभेद गर्छ भने त्यो विभेदकारी शक्ति वा व्यक्तिलाई कानुन अनुसारको दण्ड सजाय गर्ने व्यवस्था भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ उसलाई दण्डित गर्ने कानुन भएपछि ऊ चाहिँ जाने भयो नि त। एउटा तपाईँ के रहनुहुन्छ भने पीडित पक्ष पनि अब म बोल्न पाउँछु, मैले न्याय पाउँछु, म लड्नुपर्छ भन्ने भयो। अर्को उसले चाहिँ दबाउन खोजिरहेको छ होइन, एउटा लड्न खोज्ने अर्को दबाउन खोज्ने भएपछि त त्यो एकदम उत्कर्षमा आयो नि त। हिजो के थियो भन्नुहुन्छ भने त्यो लड्ने मान्छे डराएर बस्थ्यो अथवा अन्याय सहनुपर्छ, अन्याय के गर्ने, बाबुबाजेबाट चल्दै आएको चलन चल्ती, कानुनमा केही छैन भनेर चाहिँ दबिएर बसिरहेको सन्दर्भ र परिवेश हुन्थ्यो भने आज ऊ चाहिँ प्रतिरोधमा आउने भयो कि त्यो दबाब चाहिँ जहीको तै छ। अनि प्रतिरोध ऊ गरेपछि त के हुने भयो भन्दा त्यो त टक्राव हुने भयो नि त। त्यो टक्रावको कारणले गर्दाखेरि पनि यी घटनाहरू बढी देखिएका हुन्। तर क्रमशः नेपाली समाज मेरो बुझाइमा चाहिँ अब अहिले चाहिँ त्यो छुवाछुत मुक्त प्रक्रियामा नै अगाडि बढेको चाहिँ मैले महसुस गर्छु गर्ने कुरामा।
रुकुम घटनाप्रति यहाँको उद्घोष के रहन्छ सरकारप्रति?
यो रुकुम घटनाको विषयमा के छ भन्नुहुन्छ भने यो जातीय विभेदबाट सुरु भयो होइन, तर अहिले चाहिँ मानव अधिकारसँग सम्बन्धित विषय छ, व्यक्ति हत्यासम्म पुगिसकेको छ, एउटा सामूहिक नरसंहारमा पुगेको छ, त्यहाँ वडा अध्यक्षकै संलग्नता छ, प्रहरी प्रशासन मौन छ होइन, राज्य संरक्षित, राज्य नियन्त्रित अपराध भएको छ त्यहाँ है। पहिलो कुरा त म त्यो भन्न चाहन्छु। दोस्रो कुरा यो तपाईँको चाहिँ यो नरसंहार हो, यो जाति विभेद मात्र होइन, मान्छेले जाति विभेदबाट सुरुवात भयो, अन्तर्जातीय विवाहको कारणले गर्दा सुरुवात भयो, तर यो मानवाधिकारसँग सम्बन्धित विषय हो र यो तपाईँको चाहिँ राज्यले जति ध्यान दिनुपर्ने, जति जोड दिनुपर्ने हो। पछिल्लो क्रममा अब क्रमशः चाहिँ न्यायिक निरूपण गर्नको निम्ति समिति बनाएको छ, अलि सिरियसली छलफल पनि गर्ने भनेर भनेको छ, सिरियसली इन्भेस्टिगेसन पनि लागेको छ। तर सुरुको चरणमा चाहिँ अब प्रहरीकै अगाडि चाहिँ हत्या भएको छ क्या, प्रहरीकै अगाडि कुटी कुटी हत्या भएको छ। तपाईँको चाहिँ मध्ययुगीन बर्बरता, ढुङ्गाले हानिएको छ हेर्नुहोस्, तपाईँको आँसीले हानिएको छ हेर्नुहोस्, चिरपटे दाउराले हानिएको छ हेर्नुहोस्, होइन। अब अस्ति फेला परेको गोविन्द साईको शवको कुराकानी गर्नु भने उसको हात भाँचिएको छ, खुट्टा भाँचिएको छ हेर्नुहोस्, होइन होइन।
सरकारले के गरेन? अब
सरकारले एउटा त त्यति बेला पनि जब प्रहरी त्यहाँ थियो किन मौन बस्यो, किन मुखदर्शक बस्यो, त्यति बेला त्यसले चाहिँ नियन्त्रण गर्न लाग्न पर्थ्यो, होइन। छ छजना मान्छे कुटी कुटी मारेर भेरीमा फाल्दाखेरि पनि उसले चाहिँ के अरे केयर नगर्ने भने त्यो तपाईँको चाहिँ पीडक पक्षलाई अथवा अपराधीहरूलाई नै सपोर्ट समर्थन गरेको देखियो, होइन।
सरकारलाई आह्वान गर्नको लागि कसरी आह्वान गर्नुहुन्छ?
अब सरकारले अब यो विषयमा के छ भन्नुहुन्छ भने एउटा उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ, होइन। उच्चस्तरीय छानबिन समिति बनाएर तपाईँको चाहिँ यो घटना जो घट्या छ त्यो घटनाका दोषीहरूले त कानुनअनुसार दण्ड सजाय पाउँछन्, पाउनुपर्छ, हुन्छ नै। तर यस्ता घटनाहरू बार बार नदोहोरिनु निम्ति के गर्नुपर्छ त भन्ने विषय पनि अर्को समिति बनाउनुपर्छ, हेर्नुहोस्, होइन। अहिले हामीले के बनाएको छौँ भन्नुहुन्छ भने खास गरी यो प्रधानमन्त्रीको नेतृत्वमा बनाएको छ नि छुवाछुत निगरानी तपाईँको चाहिँ उच्चस्तरीय समिति, त्यसले चाहिँ अलिकति काम पनि गर्न पर्यो र तल तल सिडिओको माता हातमा तपाईँको चाहिँ छुवाछुत निगरानी केन्द्र बनाउने भनेर भनेको थियो, अहिलेसम्म बनाएको छैन, त्यो पनि बन्नु पर्यो। र कम्तीमा तपाईँ जसरी चाहिँ महिला र बालबालिकाको लागि हेर्नको निम्ति छुट्टै तपाईँको चाहिँ प्रहरी सेल बनाएको छ, त्यसै गरिकन तपाईँको चाहिँ यो तपाईँको चाहिँ दलितहरूको लागि हेर्नको निम्ति छुट्टै दलित सेल बनाउनु पऱ्यो कि जिल्ला प्रहरी कार्यालयमा। त्यसले चाहिँ त्यो भयो भने त्यो कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ प्रभावकारी बन्छ नि त। प्रभावकारी बनेपछि त्यसपछि आएर अपराधीहरूले दण्डित हुँदै जाने सन्दर्भमा, दण्डहीनताको अन्त्य हुँदै जाने क्रममा जसले तपाईँको चाहिँ अपराध गर्छ त्यो त कमसेकम कम हुँदै जान्छ। यो कुरा चाहिँ राज्यले गर्नुपर्छ।
विभेद अन्त्यका लागि तपाईँ हाम्रो आफ्नै जिम्मेवारी र विभेद गर्नेलाई खबरदारी के हुन्छ?
हो, हामीले त आफ्नो तर्फबाट तपाईँ के छ भन्नुहुन्छ भने अब विभिन्न सङ्घ संस्था, दलित गैर दलित, होइन, अहिले यो विषय एउटा सन्दर्भ कि यहाँनिर कोट्याउनु पनि के चाहनुहुन्छ भने यो दलितको मात्र समस्या हो भनेको छ, यो हुँदै होइन। यो नेपाली समाज जात व्यवस्थाको आधारमा टिकेको समाज, होइन। र यहाँ त तपाईँ के छ भन्नुहुन्छ भने अब हेर्नुहुन्छ भने उपाध्याय बाहुनको तपाईँको चाहिँ र तपाईँको जैसी बाहुन बिच नै छोरीबेटी तपाईँको चाहिँ मजाले चल्दैन, बिहादान त त्यहाँ पनि हुँदैन, पानी त त्यहाँ पनि चल्दैन, होइन। अब क्रमशः अब सोपान क्रममा हिन्दू वर्णाश्रम व्यवस्थाले बनाएको प्रक्रियामा हेर्नु भने सबै जात जातिमा त्यही नै छ। भनेपछि त्यो सिङ्गो नेपाली समाजको समस्या हो। सिङ्गो नेपाली समाजको समस्याले गर्दा आज नेपाल पछाडि परेको छ। दक्षिण एसियामा हेर्नुहुन्छ भने दक्षिण एसिया पछाडि छ किन? विश्वमा अहिले विकासको कुराकानी गर्ने हो भने, समृद्धिको कुराकानी गर्ने हो भने विश्व कहाँ पुगिसक्यो, होइन? तर दक्षिण एसिया पछाडि किन पऱ्यो भने जात व्यवस्था कारणले पऱ्यो। किन जात एउटा जातले अर्को जातलाई जातकै कारणले अवहेलना गर्छ, होइन? तपाईँको छुवाछुतको व्यवहार गर्छ, त्यस कारणले गर्दा अविकास भएको छ। त्यही भएर देशलाई नै विकासमा लानको निम्ति, समृद्धिमा लानको निम्ति दलित, गैर दलित, आम जनताहरूले, नागरिकहरूले यसको लागि सशक्त अभियान सिर्जना गरेर देश राष्ट्र र तपाईँको चाहिँ यो एरियाको विकासको निम्ति हामीले चाहिँ ध्यान दिनुपर्ने जरुरी छ।
मान्छेले यो अलिकति अनुमान गरेर विश्लेषण गरेर या त आफ्नो नितान्त अनुमानको अन्तिम प्रश्न छ यहाँलाई, मान्छेले विभेद गरेर के चाहिँ पाउँछन् होला?
हजुर हजुर।
यहाँको अनुमान चाहिँ के छ? के चाहिँ प्राप्त गर्छन् होला क्या विभेद जब गरेर आउँछन् एउटा मान्छेले अर्कोलाई, त्यो के चाहिँ पाउँछन् होला यहाँको अनुमान?
अब यो मैले अहिले पनि भने होइन, मान्छेभित्र रहेको एउटा अहङ्कार, होइन, मान्छेभित्र रहेको एउटा प्रभुत्ववादी सोच, मान्छेभित्र रहेको एउटा चाहिँ अन्धविश्वास रूढिवादले सिर्जना गरेको चाहिँ अहमत्व, होइन, यसलाई चाहिँ के पाउँछ र के नि पाउँदैन उसले, पाउनु त होइन।
अह अह त्यही त, अझै यसलाई अझ हामीले
तर उसले तपाईँको चाहिँ के छ भने सन्तोष भयो जस्तो अहिले पनि हेर न, होइन।
जस्तै हजुरलाई मैले विभेद गरेँ मानौँ होइन, हजुरले मलाई छुनुभयो समथिङ तरिकाले होइन, हजुरले मलाई विभेद गर्नुभयो मानौँ, अनि त्यो के चाहिँ पाउँछन् होला क्या देखिने र नदेखिने गरेर?
हजुर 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 हजुर। त्यो यो धार्मिक कट्टरताले ल्याएको अथवा अन्धविश्वासले ल्याएको एउटा चाहिँ तपाईँको चाहिँ कलुषित भावना मात्र हो।
अह हजुर,
त्यसले पाउने केही पनि होइन, त्यसले गुमाएकै छ सबै कुरा।
अह पाउने केही पनि होइन। अह
त्यसले वास्तव भन्नुहुन्छ भने आजको जस्तो चौरदारी हत्याकाण्डमा होइन, चौरदारी हत्याकाण्ड त नेपालको बेइज्जत भएको छ विश्वमा।
हजुर हजुर।
अहिले अन्तर्राष्ट्रिय कोर्ट तपाईँको चाहिँ आकर्षित भएको छ, होइन। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार संस्था यो के भन्छ संस्था पनि आकर्षित भएको छ। हेर्नुहोस्, यो घटना कसरी घट्यो, जातको कारणले कसरी घट्यो भनेर भनिरहेको छ। त्यो अन्तर्राष्ट्रिय बेइज्जत भयो, राष्ट्रको अन्तर्राष्ट्रिय बेइज्जत भयो, मान्छेको व्यक्तिगत बेइज्जत भयो।
भनेपछि
ऊ त झन् उसले गुमाइराखेको छ, होइन, बेइज्जत पाइराखेको छ।
इज्जतभन्दा बेइज्जत पाएको छ।
जस्तो पोखरा सोह्रमा घटना घट्यो अस्ति, पोखरा सोह्रका ती मान्छेहरू अहिले के भन्छन् भने भिक्टिमाइज त तपाईँ हुनु भएन भन्छन्, मोहन सुनार तपाईँ त हिरो हुनुभयो भन्छ, सारा संसार तपाईँलाई हिरो बनाएको छ, भिक्टिमाइज त हामी पो भयौँ भनेर भनेको छन् कि व्यक्तिगत रूपमा। हेर्नुहोस् न, भनेपछि त उनीहरू जसले अपराध गर्छ नि, अपराध गरेर के पाउने हो? अपराधले त दण्ड पाउने हो, सजाय पाउने हो, होइन? के त ग्लानी पाउने हो, होइन? केही पनि पाउने।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।